यस्तो हो खासमा यो त्यो बारेमा एकदम बिल्कुल होइन। ट्रेलरमा त हामीले एकदम सर्टेन जेस्ट हामीले त टिज गरे हो। ट्रेलर र टिजरमा त हामीले हजुरहरूलाई सबै कुरा पस्केर दियो भने फिल्म हेर्दाखेरि मजा नआउला भन्ने पनि हाम्रो डिरेक्टर अरू सबैजना टिमको अलिकति त्यो पोस्टमा रहेको टिमको खासमा त्यो आशय होला। सो मेरो कुरा गर्नुपर्दा चाहिँ डेफिनेटली मैले अघि पनि भने, विवाह गर्दा यो महिला मात्र होइन है, पुरुषले पनि के सोध्छ भन्ने कुराहरू क्या। हामी कति महिला अब फेरि अब ग्लोरिफाई गरे जस्तो होला महिला महिला भनेर, इट्स महिलाको बारेमा मात्र होइन, पुरुष महिला दुवैलाई चाहिँ I think different भित्र यो के भन्छ बटरफ्लाइज होइन क्या, डिफ्रेन्ट त्यो गाह्रो हुन्छ नि, ग्यास्ट्राइटिस पनि होइन, के हुन्छ डिफ्रेन्ट क्या, अलिकति भारी, अलिकति नर्भसनेस, अलिकति एङ्जाइटी जस्तो हुन्छ होला। किन भन्दाखेरि मैले अघि पनि भने हामी अरूको घर जाँदैछौँ, अरूको सिस्टममा जाँदैछौँ होइन, अरूको तौर तरिका फलो गर्नुपर्ने छ। र मैले विवाह गरेँ अब तपाईँहरू चाहिँ नगर्नु because यो अब्सट्याकल्स आउँछ, त्यो पक्कै पनि हाम्रो आशय होइन। हाम्रो फिल्मको चाहिँ के हो भन्दाखेरि विवाह गर्नु यो 24 आवर्सको स्टोरी हो। बाई the way यहाँहरूलाई यो पनि भन्न चाहेँ, अघि छुट्या थियो भने 24 आवर्सको स्टोरीमा चाहिँ यो क्यारेक्टरलाई चाहिँ विवाह गर्नु अगाडि एउटा महिलाले एउटा घर परिवारले कस्तो कस्तो फोर्स, प्रेसर अर नभनिएको के हामी जहिले पनि भनेको चिज, जस्तो निशाजी मलाई चित्त दुख्यो भन्यो भने चाहिँ ए आँचलजीलाई चित्त दुख्यो भन्ने थाहा हुन्छ नि, तर मैले केही भनिनँ भने यो कुरा कसलाई थाहा हुन्छ त, कसैलाई नै, म सँगसँगै जान्छ नि त। सो यो फिल्मबाट चाहिँ हामीले नभनेको खुल्ला रूपले लाउड एन्ड क्लियर प्रस्ताव नगरेको कुराहरू चाहिँ भित्र इन्टरनलाइज गर्दाखेरि चाहिँ के के चाहिँ फेस गर्छ एउटा महिलाले, अरू एउटा बाबाको कस्तो हुन्छ त्यति बेला छोरीभित्र दिँदाखेरि, अरू आमा कस्तो खालको चाहिँ राम्रो आमा हो त, कसलाई चाहिँ हामी राम्रो आमा भन्छौँ, कस्तो खालको बुवा चाहिँ राम्रो बुवा हो। जस्तो फादर्सहरू पनि हामी जहिले पनि बाबाहरू चाहिँ रुँदैनन्, बाबाहरू त इमोसनलै हुँदैन, मेरो बाबाले त कुरै बुझ्नुहुन्न, मामुलाई भन्छु मामुले दुःख बुझ्नुहुन्छ, मामुले पीडा बुझ्नुहुन्छ भन्छ नि, तर होइन म मान्दिनँ। अनि यो चलचित्रले त्यही देखाउँछ जस्तो लाग्छ। बाबा कस्तो हुन्छ त, ढोका थुनेर हाम्रो बाबाहरू पनि रुनुहुन्छ होला नि त, डेफिनेटली रुनुहुन्छ होइन, तर सोसाइटीले छोरा मान्छे रुनु हुँदैन भन्ने लागेको भएर चाहिँ छोरा मान्छेहरू लुकेर रुनुहुन्छ होला क्या। सो हाम्रो बाबा चाहिँ कसरी रुनुहुन्छ, देखाउनुहुन्छ कि हुँदैन, यो क्यारेक्टर चाहिँ ह्युमन हो जस्तो लाग्छ, तपाईँ हामी हो। यो चाहिँ रियल र फिल्टर्ड छैन, न स्मुथ आउट गर्नुभएको छ। मैले कति प्रस्ताव गरेँ प्लिज सहारा दी अलिअलि फिल्टर लगाइदिनु भनेर, बट मान्नु भएन, किनकि यो चाहिँ र देखोस् अडियन्सलाई, हाम्रो सबै फ्लज देखोस्। घरमा कस्तो हुन्छ, हामी ब्याड पर्सन पनि हुन्छौँ, कोही हामी ब्याड छोरछोरी हुन्छौँ होइन अविरल, ओके। सो त्यो कस्तो छ त ओपन तपाईँहरूलाई पस्किदिन खोजे मात्र हो एक मुठी बादलद्वारा चाहिँ।
Thank you for the question. मैले पहाड चाहिँ हेर्नु पाएको छैन, उनको स्वेटर मैले पनि हेरेँ, धेरै इन्जोय गरेँ मैले पनि। राम्रो फिल्म बनेको छ। I think हामीले फिल्म बनाउने बेलामा चाहिँ अफकोर्स म एक्लै होइन, एकदमै कोलाबोरेटिभ एफर्ट हो म भन्न चाहन्छु। बारम्बार मेजर डिसिसन्सहरूको क्वेसन्स आउँदाखेरि चाहिँ डिरेक्टर नै आउँछ अटोमेटिकली दिमागमा, तर मलाई कस्तो लाग्छ भने सिनेमा भनेको एकदम धेरै मान्छेहरू मिलेर चाहिँ बन्छ केही कुरा होइन, त्यो मेरो मात्रै कहिले पनि हुन सक्दैन। I don't believe that डिरेक्टरले नै सबै, राइट। सो त्यो पार्ट गर्दै गर्दा चाहिँ I think हामीहरू सबैजना बसेर वर्कसपहरू गर्दा चाहिँ हामीलाई खालि एउटा नेपाल एकदम अनेस्टली नेपाली परिवार देखाउनु थियो, त्यति थियो हाम्रो। अनि कन्टेम्पोरेरी अहिलेको समयको नेपाली परिवार। सो that हामी बारम्बार वर्कसपमा यो कुरा के पनि गर्थ्यौँ भने 50 वर्षपछि मान्छेहरूले हेर्दाखेरि नेपाली समाज कस्तो थियो त 50 वर्ष पहिलाभन्दा, उनीहरूले राम्रो एउटा डेटा पाओस् भन्ने चाहिँ हाम्रो इन्टेन्सन थियो क्या। किनभने यसो अहिलेको सिनेमा हेर्दा it's good, fantastic फिल्मसहरू चाहिन्छ होइन, धेरै इन्जोय गर्नको लागि, सबै कुरा बिर्सिनको लागि सिनेमाहरू चाहिन्छ, तर त्यो सबै त बनि नै रहेको छ। सो हाम्रो रोल चाहिँ के हो त भन्दाखेरि हाम्रो फिल्मले एउटा टाइम क्याप्सुल जस्तो सर्भ गरोस् न त होइन, 2025 2026मा नेपाल कस्तो देखिन्थ्यो, मान्छेहरूको इस्युजहरू के थियो त्यति बेलाको, केटीहरूले के कुरा गर्थे, केटाहरूले के कुरा गर्थे, बाबाहरूको के प्रब्लम्सहरू थियो त्यति बेला, जस्तो हाम्रो समाज छ। त्यही भएर हाम्रो फिल्ममा धेरै त्यही भएर पनि सबैजना क्यारेक्टर्सहरूको आफ्नो स्टोरी छ, सबैजनाको आफ्नो स्ट्रगल छ, एन्ड त्यही नै थियो इन्टेन्सन चाहिँ। सकेसम्म अनेस्टली फ्युचरको मान्छेले हेर्दाखेरि पनि ओके मैले बुझेँ कस्तो रहेछ त्यति बेला नेपाल भन्ने बुझोस्, त्यति हो हाम्रो इन्टेन्सन। बट मैले के आश गरिरहेको छु भने सबैजनालाई फिल्म बवाल लागोस् भन्ने चाहिँ म एकदमै आश गरिरहेको छु, I think लाग्छ पनि।
कलाकारसँग चाहिँ हामीले बिहाइन्ड the scene पनि धेरै कुरा सिक्ने मौका पाउँछौँ। सो म एकदमै I'm very thankful आमा हजुरसँग काम गर्न पाउँदा। एन्ड then फुपू मेरो फुपू नै जस्तो हुनुहुन्थ्यो होइन, सिकाउने, अराउने, बुझाउने, अनि अलिकति हामी गसिप पनि गर्थ्यौँ, घर सल्लाहहरू पनि गर्थ्यौँ है फुपू। एन्ड then दिदी, मेरो जेठी दिदी जस्तै हुनुहुन्छ, उहाँले भले स्वीकार्नुहुन्न, उहाँ अलिकति म चकचके छु, चुलबुले छु भन्नुहुन्छ, उहाँ हुनुहुन्छ। र I think जेठी भनेकै त्यही हो, मनमा आमा जस्तो, आमा पछिको आमा, तर अलिकति चकचके आमा। र भाइ, ओ my God, अविरल, तपाईँहरूले अघि सुनिहाल्नुभयो उहाँको कुरा। उसँग मैले काम गर्दाखेरि मलाई मेरो भाइ छैन, सो बहिनी छ, मेरो दादा छ, तर भाइ भइदिए भए कस्तो हुन्थ्यो भन्ने थियो मलाई मनमा। मैले उसलाई त्यो पनि जहिले भन्थेँ। एन्ड ऊ मेरो भाइ नै जस्तो थियो, दिदी भन्दै आउँथ्यो। सो एकदम फ्यामिली इन्भाइरोमेन्ट। अनि भिनाजु, साँच्चीकै भिनाजु नै हुनुहुन्थ्यो। बाई the way तपाईँहरूले ट्रेलरमा हेर्नुभयो होला है। सो उहाँ चाहिँ भिनाजु जस्तै हुनुहुन्थ्यो। एन्ड then हामीसँग हुनुहुन्छ गौरव र सहयोग, उहाँको पात्र नखुला भएर मैले धेरै कुरा अहिले गरिनँ, म पछि डेफिनेटली गर्छु। सो हामीले चाहिँ एकदमै एउटा यो चाहिँ कोलाबोरेसन हो, राम्रो काम गर्नलाई हामी सबैजना चाहिँ एक ठाउँमा एउटा भाँडोमा आयौँ भने चाहिँ अझ ब्युटिफुल हुन्छ जस्तो लाग्छ भनेर हामीले त्यसरी कोल्याब गर्न खोजेको र हाम्रो एक्सपिरियन्स चाहिँ एकदमै राम्रो थियो।
यो अनुपजी, हामीले Competition रहेन।
Thank you.
तपाईँको थियो नि सार भनाइ चाहिँ खास यो पो रहेछ त भन्ने टाइपको के हो कि त्यो बुझाइ गलत हो?
होइन, तपाईँहरूले बुझ्न गलत मान्नुभयो। मैले भन्न खोजेको अहिलेसम्म मेरो त जर्नी क्लियर छ नि त, म त यहाँहरूसँग एकदमै अगाडि छु। मेरो फोर्टे मैले सोच्दाखेरि चाहिँ म चाहिँ हो, मलाई अप्रोच पनि आएको चाहिँ एकदमै रोमान्टिक होइन, अलिकति कसैको गर्लफ्रेन्ड हुन्छ नि, अर शत्रु गतेदेखि लिएर जेरी अन टप, मेरो नाइ नभन्नु लदेखि बिगिनिङदेखि मैले निर्वाह गरेको पात्रहरू चाहिँ मलाई मेरो फोर्टे हो, म त्यो गर्न सक्छु जस्तो लाग्थ्यो। अनि यस्तो चलचित्र, यस्तो भूमिका चाहिँ म अलिकति मैले कसरी गर्छु होला, मलाई आउँदैन कि अरू मलाई सुहाउँदैन कि मैले गर्न सक्दिनँ कि जस्तो मलाई फिल हुन्थ्यो भने म अब भावी दिनमा चाहिँ यो चलचित्रले गर्दाखेरि चाहिँ त्यो चलचित्र, यस्तो चलचित्रको पनि यसले ढोका खोलिदिन्छ र मलाई यो गर्दा पनि त्यति नै सहज भयो, किनकि मेरो टिम्स एकदमै राम्रो हुनुहुन्थ्यो भनेर मैले त्यो भन्न खोजेकी थिएँ। सो तपाईँले अलिकति बुझ्नु भएन अनुपजी।
मेरो।